चैत्र 1 गतेदेखि 7 गतेसम्मको साप्ताहिक राशिफल मैले तपाईहरूको माझ लिएर उपस्थित भएको छु। यो हप्ता तपाईको लागि कस्तो रहनेछ? सर्वप्रथम रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तित्वहरूलाई यो हप्ताका धेरैजसो दिनहरू अत्यन्त राम्रा रहेका छन्। यो हप्तामा मेष राशि भएका व्यक्तित्वहरूले चिताएको काम पूरा गर्न सक्ने समय रहेको देखिन्छ। साथीभाइ नजिकिनाले हर्ष बढ्ने देखा पर्दछ। सोचेको काम बन्नाले आर्थिक लाभ समेत रहन सक्दछ। यो समयमा परिवारजनको साथ सहयोग विशेष रूपले प्राप्त रहनेछ। जागिर प्राप्ति रहन सक्ने सम्भावना रहेको छ भने उन्नति र प्रगति समेत रहन सक्नेछ। नयाँ कामको सुरुवात गर्न सक्ने समय देखा परेको छ भने व्यवसायमा पनि राम्रो फड्को मार्न सक्ने अवस्थाहरू सिर्जना रहेका छन्। हप्ताका सुरुवाती दिन आइतबार, सोमबार, मंगलबार र बुधबारको दिन अत्यन्त राम्रो रहेका छन् भने बिहिबार र शुक्रबार भने सचेत रहनु पर्दछ। यी दिनहरूमा तनावको स्थिति सिर्जना रहन सक्ने सम्भावना रहेको छ। खर्च बढ्नाले परिस्थिति अलिक कठिन बन्न सक्ने सम्भावना रहेको छ। यद्यपि यात्राका अवसरहरू समेत प्राप्त रहनेछन्। विदेशको काम बन्ने सम्भावना भने केही रूपमा बन्न सक्नेछ। शनिबारबाट परिस्थिति सामान्य बन्नेछ भने साथीभाइको सहयोगले सबै कामहरू सम्पादन रहने देखिन्छन्। यो हप्ता तपाईँले कुनै पनि काम गर्न चाहेको खण्डमा, कुनै पनि दिन चयन गर्न चाहेको खण्डमा आइतबार र सोमबार अत्यन्त उपयुक्त रहेका छन्। मंगलबार र बुधबार अत्यन्त उपयुक्त रहेका छन् र अन्तिममा शनिबार अत्यन्त उपयुक्त रहेको छ। यी बारमध्ये आफ्नो घात बारलाई छोडेर कुनै पनि दिन चयन गरेर आफ्नो कुनै पनि कार्यको लागि अगाडि बढ्नुभयो भने तपाईँको पक्षमा नतिजा आउने सम्भावना अत्यन्त राम्रो रहन सक्दछ। वृष राशि। वृष राशि भएका व्यक्तित्वहरूलाई यो हप्ता मिश्रित फल रहने देखिन्छ। हप्ताका बीचका दिनहरू अत्यन्त राम्रा रहेका छन् भने सुरुवाती र अन्तिम दिनहरू केही मध्यम रहन सक्ने देखिन्छ। आइतबार र सोमबार बुद्धि र विवेकले काम लिनुपर्नेछ, अन्यथा अनावश्यक झमेलामा फस्नुपर्ने सम्भावना रहन सक्दछ। बोलेको गलत अर्थ लाग्नाले परिस्थिति तपाईको पक्षमा नहुन सक्ने सम्भावना रहेको छ। यो समयमा विवादबाट टाढा बस्नु उपयुक्त रहने देखा पर्दछ। समयले साथ नदिँदा सोचेको नतिजा हात लागि नहुने प्रवृत्तिहरू सिर्जना रहनेछन्। यद्यपि मंगलबारबाट परिस्थिति अनुकूल बन्दै जाने देखिन्छ। बिग्रिएका कामहरू सम्पादन रहन सक्नेछन्। प्रतीक्षाको घडी समाप्त रहनेछ। आय स्रोत बढ्ने देखा पर्दछ भने उठ्नुपर्ने रकम समेत हात लागि हुने देखिन्छ। मंगलबार, बुधबार, बिहिबार र शुक्रबारका दिनहरू अत्यन्त राम्रा रहेका छन्। यी दिनमा आफूले चयन गरेका क्षेत्रहरूबाट उचित लाभांश प्राप्ति गर्न सक्ने सम्भावना रहेको छ। नयाँ कामको सुरुवात गर्न सकिनेछ भने कुनै पनि कार्यको जिम्मेवारी वहन गर्न सकिने समय रहेको छ। यो समयमा शिक्षा क्षेत्रमा पनि सही नतिजा प्राप्ति गर्न सकिने देखा पर्दछ भने नआत्तिकन कार्य गर्दा कार्यक्षेत्रको फल अत्यन्त राम्रो रहन सक्दछ। तर हप्ताको अन्तिम दिन सचेत रहनु पर्दछ। यात्रा गर्दा ध्यान दिनुपर्ने देखा पर्दछ। अनावश्यक खर्चले तनावको स्थिति सिर्जना गरे तापनि बुद्धि र विवेकले काम लिँदा सबै कार्यहरू सहजीकरण रहन सक्नेछन्। वृष राशि भएका व्यक्तित्वहरूलाई यो हप्ता मंगलबार, बुधबार, बिहिबार र शुक्रबारका दिनहरू अत्यन्त उपयुक्त रहेका देखा पर्दछन्। मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूलाई हप्ताका सुरुवाती दिनहरू तपाईको पक्षमा नरहेको देखा पर्दछ। हप्ताका अन्तिम दिनहरू भने तपाईका राम्रा रहेका छन्। सुरुवाती समय तपाईको हरेक काम कार्य जटिल रहन सक्ने सम्भावना रहेको छ। आएका अवसरहरू गुम्न सक्नेछन्। अध्ययनमा ध्यान भड्किने समेत सम्भावना रहेको देखा पर्दछ। अनावश्यक दौडधुप गर्नुपर्दा खर्चमा वृद्धि हुने देखा पर्दछ। साधन स्रोतबाट समस्या सिर्जना रहन सक्ने सम्भावना रहेको देखा पर्दछ। धन फस्ने सम्भावना रहेको छ भने स्वास्थ्य स्थिति कमजोर बन्न सक्ने परिस्थिति निर्माण रहेको देखिन्छ। झैझगडाबाट टाढा बस्नु र बुद्धिले काम लिँदा सफल भइन सक्नेछ। बिहिबारबाट परिस्थिति सामान्य बन्दै जानेछ। बिग्रिएको काम सपार्दै जान सक्ने परिस्थितिको निर्माण हुनेछ। प्रतीक्षा गरेको कामबाट सही नतिजा हात लागि हुन सक्नेछ। अध्ययनमा प्रगति रहन सक्नेछ। आफ्नो गर्ने कार्यमा ध्यान केन्द्रित गर्न सकिनेछ। यो हप्ताका बिहिबार, शुक्रबार र शनिबारका दिनहरूमा उचित नतिजा हात लागि हुनेछ भने साथीभाइसँगको जमघटले नयाँ कार्यको सुरुवात समेत गर्न सकिने देखिन्छ। व्यवसायमा पनि उचित फड्को मार्न सकिनेछ भने कृषि क्षेत्रमा पनि राम्रो रहेको नै देखिन्छ। पैतृक सम्पत्तिको लाभांश प्राप्ति गर्न सक्ने, पिताको साथ सहयोग प्राप्त गर्न सक्ने सम्भावना रहेको छ भने परिवारका कारणले समेत हौसला प्रदान रहने देखा पर्दछ।
यो हप्ता तपाईको लागि कुनै पनि कार्य गर्नको लागि बिहिबार र शुक्रबार र शनिबार मध्ये कुनै दिन चयन गरेर अगाडि बढ्न सक्नुहुनेछ। कर्कट राशि। कर्कट राशि रहेका व्यक्तित्वहरूलाई यो हप्ता मध्यम रहेको देखिन्छ। हप्ताका सुरुवाती दिनहरू शुभ रहेका छन्। सुरुवाती समयमा नयाँ काम हात पार्न सकिने देखा पर्दछ। यो समयमा पत्नीको विशेष साथ सहयोगले सबै कामहरू सहजीकरण बन्न जाने देखिन्छ। व्यवसायमा पनि राम्रो फड्को मार्न सकिनेछ। उठ्नुपर्ने रकम हात लागि समेत हुन सक्ने सम्भावना रहेको छ। स्वास्थ्य समस्या सुधार हुँदै जाने देखा पर्दछ भने परिवारजनको सहयोगले मन खुसी रहन सक्ने सम्भावना रहेको छ। यो समयमा साथ दिने व्यक्तित्वहरू, सहयोग गर्ने व्यक्तित्वहरू फेला पर्नेछन् भने अध्ययन गरेर त्यस सम्बन्धी अगाडि बढ्दा राम्रो र उचित नतिजा हात लागि समेत हुन सक्ने देखा पर्दछ। तर मंगलबारबाट परिस्थिति असामान्य बन्न सक्छ। यो समय अलिकति कठिन भएको कारणले सचेत हुनु उपयुक्त रहनेछ। यात्रा गर्दा ध्यान दिनु पर्नेछ भने अनावश्यक खर्चको अवस्था सिर्जना रहनेछ। काम बिग्रने समस्याले सताउन सक्नेछ भने अरूबाट अपमानित हुनुपर्ने सम्भावना रहेको देखा पर्दछ। दैनिकी गर्ने काममा समेत अडचन आउन सक्ने सम्भावना रहेको छ भने आफूले अरूलाई राम्रो गर्न खोज्दा नराम्रो परिस्थिति सिर्जना रहन सक्नेछ। बोलीमा ध्यान दिनुपर्नेछ। गलत अर्थ लाग्नाले काम कार्य पनि फरक बन्न सक्ने देखिन्छ। शुक्रबार पश्चात शनिबारको दिनबाट अवस्थाहरू सामान्य बन्न सक्नेछन्। बिग्रिएको परिस्थितिलाई सुधार गर्न सक्ने परिस्थितिको निर्माण समेत रहनेछ भने प्रतीक्षाको घडी समाप्त समेत रहन सक्नेछ। यद्यपि यो हप्ताको लागि कुनै पनि कामहरू गर्नको लागि, कुनै पनि कार्यहरूको सुरुवात गर्नको लागि, कुनै पनि दिन चयन गर्नको लागि आफ्नो घातबार छोडेर आइतबार, सोमबार र अन्तिम शनिबारका दिनहरूमध्ये कुनै दिन चयन गर्नु उपयुक्त रहन सक्दछ। सिंह राशि। सिंह राशिलाई हप्ताका सुरुवाती दिनहरू अत्यन्त राम्रा रहेका छन्। सुरुका दिनहरूमा तपाईलाई हिम्मतमा वृद्धि रहनेछ भने सबै कार्यहरू सहज बन्न सक्ने देखिन्छन्। आँटेको काम पुरा रहनेछन्। आर्थिक कारोबार तपाईँको पक्षमा रहनेछ। कुनै पनि काममा फड्को मार्न सक्ने समय तपाईँको रहेको देखा पर्दछ। यो समयमा शत्रुहरू परास्त रहन सक्नेछन्। तपाईँको लागि लागि पर्ने व्यक्तित्वहरू तपाईँभन्दा पछाडि रहने देखा पर्दछन्। आत्मसात गरेर तपाईँको कार्यशैलीमा अगाडि बढ्ने व्यक्तित्वहरू धेरै फेला पर्ने देखा पर्दछन्। स्वास्थ्यको गडबडी समस्या समाधान रहनेछ। परिवारमा पनि समस्या, परिवारको समस्या पनि टरेर जान सक्ने सम्भावना रहेको छ। अनावश्यक ऋण वृद्धि भएको थियो भने त्यसमा कमी आउन सक्नेछ भने फसेको धन समेत प्राप्ति रहन सक्ने सम्भावना रहेको छ। बिग्रिएको सम्बन्ध पुनः सुचारू रहन सक्ने छ भने शत्रुहरूले समेत आत्मग्लानि गर्न सक्ने देखा पर्दछ। प्रेमिकाको सम्बन्ध कसिलो हुँदै जानेछ भने पत्नी सहयोग समेत प्राप्त रहनाले मन खुसी रहनेछ। हिम्मतले काम लिँदा सबै कार्यहरू राम्रा बन्दै जानेछन् र लक्ष्यमा पुर्याउने परिस्थितिको निर्माण रहनेछ। हप्ताका सुरुवाती दिन आइतबार, सोमबार, मंगलबार र बुधबार अत्यन्त राम्रो रहेका छन् भने बिहिबारबाट परिस्थिति असामान्य बन्न सक्नेछ। सचेत भएर कार्य गर्नु अत्यन्त राम्रो रहनेछ। चोटपटकको योग समेत भएको कारणले ध्यान दिनु पर्नेछ। यो समयमा चिन्तामा वृद्धि हुने, मनमा डर लाग्ने, डर र त्रासको स्थिति सिर्जना रहन सक्नेछ। अरूको भर पर्दा दुःख पाउनु पर्ने परिस्थितिको निर्माण समेत रहन सक्नेछ। साथ दिने व्यक्तित्वहरू पछाडि हट्दा सबै काम कार्यहरू आफ्नो भारमा पर्न सक्ने देखा पर्दछ। यद्यपि हप्ताका सुरुवाती दिनहरू आइतबार, सोमबार र मंगलबार, बुधबार तपाईँको लागि अत्यन्त उपयुक्त छन्। दैनिकी बाहेक अन्य कुनै नयाँ कार्यहरू सुरुवात गर्नु पर्यो भने यी बार मध्ये कुनै बार चयन गरेर गर्नु उपयुक्त रहने देखिन्छ। कन्या राशि। कन्या राशि भएका व्यक्तित्वहरूलाई यो हप्ता मध्यम फलदायी हप्ता रहेको देखिन्छ। यो हप्तामा बुद्धि र विवेकले काम लिँदा सबै कार्यहरू सहज बन्न सक्ने देखिन्छ। यो हप्तामा सुरुवाती समय खर्चमा वृद्धि भए तापनि आफूले गर्ने कार्यमा जोड दिँदा समस्याहरू टरेर जान सक्ने सम्भावना रहेको छ। पढाइमा भने थोरै आलस्यमा वृद्धि रहन सक्दछ। आफूले सोचेको जस्तो समय दिन नसक्दा नतिजा कम भने कमजोर बन्न सक्ने सम्भावना रहेको देखा पर्दछ। यद्यपि मेहनत गर्दा प्रतिफल भने उचित प्राप्त रहनेछ। मंगलबार पछिको समयमा भने चिताएको काम पूरा रहन सक्ने देखा पर्दछ। रोग प्रतिरोधात्मक क्षमतामा वृद्धि रहन सक्नेछ भने शत्रु टाढिने देखा पर्दछ। यो समयमा इष्टमित्रको साथ सहयोग प्राप्ति रहनेछ परिवारजनमा उन्नति र प्रगति समेत रहने देखा पर्दछ। आर्थिक भारको समस्याहरू समाधान रहन सक्नेछन्। व्यापार व्यवसायमा उच्च लाभ प्राप्ति रहन सक्नेछन्। दिगो काम गर्ने सुरुवात गर्ने समय समेत प्राप्ति रहन सक्दछ। हप्ताको अन्तिम दिन भने सचेत रहनुपर्नेछ। यो समयमा धन फस्ने सम्भावना रहेको छ भने पारिवारिक समस्या र स्वास्थ्य समस्याले सताउन सक्छ र पीर र चिन्ताको सम्भावना पनि वृद्धि हुँदै जाँदा आवेगपनालाई पनि कम गर्नुपर्ने देखा पर्दछ। यो समयमा धैर्यताका साथ कार्य गर्नु उपयुक्त रहने देखिन्छ। हप्ताका सुरुवाती दिनभन्दा पनि मंगलबार, बुधबार, बिहिबार र शुक्रबार तपाईँको लागि अत्यन्त उपयुक्त रहेका छन्। यिनै बारमध्ये कुनै पनि दिन चयन गरेर तपाईँले कार्य गर्नुभयो भने अथवा सुरुवाती कार्य गर्नुभयो भने, कसैसँग भेटघाटका कार्य गर्नुभयो भने सफल बन्न सक्नुहुने देखा पर्दछ। तुला राशि। तुला राशि भएका व्यक्तित्वहरूलाई हप्ताका सुरुवाती दिनहरू तपाईँको पक्षमा नरहेको देखा पर्दछ। पारिवारिक झन्झटमा फस्नु पर्ने सम्भावना रहेको छ। दाजुभाइ इष्टमित्र टाढिने सम्भावना रहेको देखा पर्दछ भने आमाको स्वास्थ्य समस्या कमजोर रहन सक्छ। अनावश्यक तनावले मनभारी रहन सक्ने सम्भावना रहेको छ। नतिजा तपाईँको पक्षमा रहँदा तनावको स्थिति सिर्जना रहन सक्ने सम्भावना रहेको छ भने आफूलाई सचेत र धैर्यताका साथ अगाडि बढाउनु उपयुक्त रहने देखा पर्दछ। यो समयमा आफ्नो काम कार्यमा केन्द्रित भएर ध्यान दिन नसक्दा धेरै अवसरहरू गुम्न सक्ने सम्भावना रहेको देखा पर्दछ। पढाइमा मन नजाने प्रवृत्ति र चञ्चल प्रवृत्तिले नतिजा कमजोर रहन सक्दछ। यद्यपि अन्यको साथ सहयोग लिएर आफ्नो शिक्षा क्षेत्रमा केन्द्रित भएर ध्यान दिँदा नतिजा सकारात्मक निकाल्न सकिने देखा पर्दछ। हप्ताका सुरुवाती दिनहरू केही तपाईँको पक्षमा नभए तापनि पछिका दिनहरू अत्यन्त राम्रा रहेका देखिन्छन्। बिहिबारका दिनबाट तपाईँको परिस्थिति सुधारिँदै जाने सम्भावना रहेको देखा पर्दछ। यो समयमा हरेक कार्यहरू तपाईँको पक्षमा रहनेछन् भने प्रतिपक्ष अथवा प्रतिद्वन्द्वी व्यक्तित्वहरूलाई तपाईँले जित्न सक्ने सम्भावना समेत रहेको देखा पर्दछ। ज्ञानको क्षेत्र फराकिलो बन्दै जानेछ भने अन्य व्यक्तिको अथवा आफन्तको हौसलाले तपाईँले विजय हासिल समेत गर्न सक्नुहुनेछ। यो हप्ता कुनै पनि कार्य गर्नको लागि बिहिबार र शुक्रबारको दिन र शनिबारको दिन मध्ये कुनै चयन गरेर कार्य गर्नुभयो भने नतिजा तपाईँको पक्षमा रहन सक्ने सम्भावना अत्यन्त बढी मात्रामा रहेको छ भने आइतबार र सोमबार भने अत्यन्त सचेत रहनुपर्दछ। अन्यथा अनावश्यक झमेलामा फस्नुपर्ने र अनावश्यक तनावमा वृद्धि रहने सम्भावना बढी मात्रामा रहने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तित्वहरूलाई हप्ताका सुरुवाती दिन अत्यन्त राम्रो रहेको छ। यो समयमा अध्ययनमा प्रगति रहन सक्नेछ भने आफ्नो काम कार्यमा ध्यान केन्द्रित गराउन सक्ने देखा पर्दछन्। कमी कमजोरीलाई सुधार्दै अगाडि बढ्न सकिने समय रहेको देखिन्छ। यो समयमा दाजुभाइको साथ सहयोग रहनेछ भने शुभचिन्तक समेत बढ्न सक्ने समय रहेको देखा पर्दछ। यो समयमा रोकिएको काम बन्न सक्ने देखा पर्दछ भने हात हालेको काम पूरा गर्न सक्ने समय समेत रहेको देखा पर्दछ। दिगो कामको सुरुवात गर्ने समय रहेको छ भने अहिले गरेको कामले पछि फाइदा रहन सक्ने देखिन्छ। मंगलबारबाट परिस्थिति अलिकति कठिन रहन सक्नेछ। यो समयमा पारिवारिक समस्याले सताउन सक्नेछ। आफन्त इष्टजनहरू टाढिन सक्ने सम्भावना रहेको छ। परिवारमा झैझगडाको स्थिति सिर्जना रहन सक्नेछ या अनावश्यक तनावको स्थिति सिर्जना रहन सक्नेछ। स्वास्थ्य समस्याले सताउँदा खानपिनमा भने ध्यान दिनुपर्ने देखिन्छ। पढाइमा भने प्रगति हुँदै जानेछ। थोरै समय दिँदा प्रतिफल अत्यन्त राम्रो निकाल्न सकिनेछ। तर समय दिन नसक्दा र समयको अभावले गर्दा परिस्थिति कठिन बन्न भने सक्ने देखिन्छ। अनावश्यक र नचाहिने क्षेत्रमा बढी मन जाँदा गर्नुपर्ने क्षेत्रमा आफू कमजोर रहन सक्ने सम्भावना रहेको देखा पर्दछ। चञ्चल मनले नतिजा कमजोर रहन सक्ने देखिन्छ। शनिबारबाट समय तपाईँको पक्षमा रहनेछ। नतिजा सही तरिकाले निकाल्न सकिने देखा पर्दछ। अन्य व्यक्तित्वको सहयोगले आफू सफल भइने देखा पर्दछ। यो हप्तामा कुनै पनि कार्यको लागि र शुभ दिनको लागि तपाईँलाई आइतबार र सोमबार र अन्तिममा शनिबार अत्यन्त शुभ रहेका छन्। यी दिनहरूमा कुनै पनि कार्य गर्नु उपयुक्त या तपाईँको पक्षमा हुने सम्भावना बढी मात्रामा रहन्छ। धनु राशि। धनु राशि भएका व्यक्तित्वहरूलाई यो हप्ता मिश्रित फल रहने देखिन्छ। हप्ताको सुरुवाती समय आफूले र आफ्नो सोख पूरा गर्नलाई खर्च बढ्ने सम्भावना रहेको छ। यो समयमा आफन्त सक्ने सम्भावना रहेको छ भने नयाँ स्रोतहरू खुल्ने देखा पर्दछ। मंगलबारबाट दिन अत्यन्त शुभ रहेको छ। मंगलबार र बुधबारको दिनहरूमा आँटेका कामहरू समेत पूरा रहन सक्ने देखा पर्दछ। यो समयमा यात्राको अवसर प्राप्ति रहन सक्नेछ भने सुरु गरेको काम फत्ते पार्न सकिने सम्भावना रहेको छ। परीक्षामा सही नतिजा हासिल गर्न सकिने देखा पर्दछ भने हिम्मत र आँटको वृद्धि समेत रहन सक्नेछ। विवेकले काम लिन सक्नेछ भने मेहनतको उचित प्रतिफल प्राप्ति गर्न सकिनेछ। नयाँ अवसरहरू प्राप्ति रहन सक्ने छन् भने नयाँ कार्यको सुरुवात समेत गर्न सकिने देखिन्छ। बिहिबार र शुक्रबार भने तपाईँको पक्षमा छैनन्, जसले कठिन अवस्था सिर्जना गराउन सक्नेछ। स्वयंलाई स्वास्थ्य समस्या पार्न सक्ने, शिरमा समस्या पार्न सक्ने, पेटमा समस्या पार्न सक्ने सम्भावना रहेको छ भने खानपिनमा ध्यान दिनु पर्ने देखिन्छ। परिवारमा र घरमा अल्मलिँदा आफ्ना काम कार्यहरू पछाडि छुट्ने देखा पर्दछन्। यो समयमा आफ्नो पढाइमा या त कुनै पनि काम व्यापार व्यवसायमा ध्यान दिन नसक्दा नोक्सानको समेत सामना गर्नुपर्ने देखा पर्दछ। हप्तामा कुनै पनि कार्य गर्नको लागि तपाईलाई मंगलबार र बुधबारका दिनहरू अत्यन्त उपयुक्त छन्, जुन दिनमा तपाईले गरेको कार्य अत्यन्त शुभ रहन सक्ने देखिन्छ। मकर राशि। मकर राशि भएका व्यक्तित्वहरूलाई यो हप्ताका धेरैजसो दिनहरू शुभ रहेका देखा पर्दछन्। यो हप्ताका सुरुवाती दिनहरूमा नयाँ साथीसँग भेटघाट रहन सक्नेछ। उपल्लो तहका व्यक्तित्वहरूसँग सहकार्य बन्न सक्नेछ। नयाँ व्यक्तित्वहरूसँग चिनजान बढ्ने देखिन्छ। खानपिनमा मिष्टान्न भोजनको आनन्द प्राप्ति रहन सक्नेछ। मन खुसी रहने देखा पर्दछ। हिम्मतले काम लिँदा सबै कार्यहरू राम्रा बन्दै जाने देखिन्छन्। पछाडिको फाइदाको लागि अहिले पनि केही खर्च गर्नुपर्ने देखा पर्दछ। कुनै कुरा प्राप्ति गर्दा कुनै कुराहरू गुमाउने परिस्थितिको सिर्जना रहेको देखा पर्दछ। यो हप्तामा आइतबार र सोमबार अत्यन्त राम्रा दिन रहेका छन् र बिहिबार र शुक्रबारका दिनहरू पनि अत्यन्त तपाईको पक्षमा रहेको देखा पर्दछन्। यो हप्ताको सदुपयोग गरेर कार्य गर्दा अत्यन्त राम्रो रहेको देखा पर्दछ। बिहिबार र शुक्रबारको दिन परीक्षाको नतिजा राम्रो निकाल्न सकिनेछ। आफ्नो काममा ध्यान बढ्ने देखिन्छ। यो समयमा दाजुभाइको साथ सहयोग समेत प्राप्ति रहन सक्ने देखिन्छ। दिगो कामको सुरुवात गर्ने समय रहेको छ। अवसरहरू पछ्याउँदै तपाईको पछाडि पछाडि आइलाग्न सक्ने समय रहेको छ। दिमागमा नयाँ शुभ सोचको उत्पत्ति रहन सक्ने सम्भावना रहेको देखा पर्दछ। हप्ताको अन्तिम दिन भने अशुभ रहनाले सचेत हुनु उपयुक्त रहेको देखिन्छ। यो हप्ता कुनै पनि काम गर्नको लागि, कुनै पनि कार्यमा अगाडि बढ्नको लागि तपाईले आइतबार र सोमबार, बिहिबार र शुक्रबारका दिनहरू चयन गर्नु उपयुक्त हुन्छ। जुन दिनमा चयन गर्दा कर्म सिद्धि हुने सम्भावना अत्यन्त बढी मात्रामा रहन सक्दछ। कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तित्वहरूलाई हप्ताका सुरुवाती दिनहरू अत्यन्त अशुभ रहेको छन्। यो समयमा अनावश्यक दौडधुप गर्नुपर्ने देखिन्छ। खर्च बढ्नाले तनावको स्थिति सिर्जना रहनेछ। पारिवारिक स्थिति कमजोर रहन सक्ने सम्भावना रहेको छ। नसोचेको स्थानमा खर्च हुँदा व्यवहार मिलाउन कठिन बन्न सक्ने सम्भावना रहेको देखा पर्दछ। स्वप्न दोषको शिकार बन्नुपर्नेछ भने अनावश्यक अप्ठ्यारो परिस्थितिको सामना समेत गर्नुपर्ने देखिन्छ। यात्राका अवसरहरू प्राप्ति रहन सक्दछन्। विदेशको काम बन्ने सम्भावना केही रूपमा रहन सक्दछ। मंगलबारबाट परिस्थिति अत्यन्त राम्रो बन्नेछ, जसले गर्दा तपाईका सबै बिग्रेका कामहरू पूरा हुँदै जाने देखा पर्दछ। मनमा खुसी र उमङ्ग छाउनेछ। घरमा पाहुनाको उपस्थिति रहन सक्ने देखिन्छ। मित्रजनसँग भेटघाट समेत रहनेछ। मिष्टान्न भोजनको आनन्द प्राप्ति रहने देखिन्छ। यो समयमा नयाँ व्यक्तित्वहरूसँग चिनजान रहने देखा पर्दछ। हप्ताका सुरुवाती दिनहरू केही अशुभ भए तापनि मंगलबार र बुधबार अत्यन्त शुभ रहेका छन् भने अन्तिम शनिबार पनि अत्यन्त राम्रो रहेका छन्। यी दिनमा कुनै पनि कामहरू गर्न चाहेमा, गर्न खोजेमा सबै कार्यहरू सहज हुन सक्ने देखा पर्दछ। तर हप्ताका सुरुवाती दिनहरूमा अनावश्यक झमेलामा फस्नु पर्ने, बिना कारण दौडधुप गर्नुपर्ने, परिवार टाढिने जस्तो फल प्राप्ति हुने भएको कारणले गर्दाखेरि सचेत र ध्यान केन्द्रित भएर कार्य गर्नु तपाईको लागि उपयुक्त हुन्छ। धैर्य कार्य गर्दा मंगलबारबाट नै परिस्थिति तपाईको पक्षमा आउन सक्नेछ। यो हप्तामा कुनै पनि राम्रा दिनहरू चयन गर्दा मंगलबार र बुधबार र अन्तिम शनिबारका दिनहरू चयन गर्न सक्नुहुनेछ, जसले तपाईको काममा समयले समेत साथ दिन सक्ने सम्भावना केही रूपमा वृद्धि रहनेछ। मीन राशि। मीन राशि भएका व्यक्तित्वहरूलाई हप्ताका सुरुवाती दिनहरू अत्यन्त शुभ रहेका छन्। सहयोगीहरू जुट्न सक्ने छन् भने कुनै पनि अप्ठ्यारो परिस्थितिमा साथ दिने व्यक्तित्वहरू समेत फेला पर्ने देखा पर्दछ। काममा सफल भइन सक्नेछ भने धर्म कर्ममा समेत मन जानेछ। मनमा आनन्द छाउनेछ भने स्वास्थ्य समस्याहरू बिस्तारै बिस्तारै समाधान भएर जान सक्ने सम्भावनाहरू रहेको छ। हिम्मत र आँटले आफ्नो गर्ने कार्यशैलीमा समेत सकारात्मक प्रभाव पार्न सक्ने देखा पर्दछ। तर मंगलबार र बुधबार भने अत्यन्त कठिन दिनहरू रहन सक्नेछन्। पुरानो समस्या बल्झिन सक्ने सम्भावना रहेको देखा पर्दछ भने आफ्नै व्यक्तित्वहरूले आफूलाई धोका दिन सक्ने सम्भावनाहरू समेत रहेको छ। यो समयमा अप्ठ्यारो परिस्थितिहरू सिर्जना हुँदा सचेत रहनुपर्ने देखा पर्दछ। खर्चको परिस्थिति निर्माण समेत रहन सक्दछ। सानसानो चोटपटक लाग्न सक्नेछ। स्वप्न दोषहरूले सताउन सक्नेछ। आवश्यक पर्दा आफ्नो साथमा कोही नहुने सम्भावना समेत रहेको देखा पर्दछ। यी दिनहरूमा टाढाको यात्रा नगर्नु उपयुक्त रहनेछ। तर विदेशको कामहरू भने सफल हुन सक्ने सम्भावना रहेको छ। यद्यपि अवस्था कठिन भए तापनि बिहिबारबाट परिस्थिति सामान्य बन्दै जाने देखा पर्दछ। हरेक निर्णय तपाईको पक्षमा रहने देखा पर्दछ। नसोचेको धनलाभ प्राप्ति रहनेछ। मिष्टान्न भोजनको आनन्द प्राप्ति रहनेछ। सुखद समय व्यतीत रहन सक्ने देखा पर्दछ। शनिबारमा भने थोरै खर्चमा वृद्धि भए तापनि दिगो कामको जग बसाउने समय रहेको देखा पर्दछ। मीन राशि भएका व्यक्तित्वहरूले यो हप्तामा शुभ दिन मध्ये आइतबार र सोमबार अत्यन्त शुभ दिनहरू रहेका छन् भने बिहिबार र शुक्रबार अत्यन्त शुभ दिन रहेका छन्। अशुभ दिन मध्ये मंगलबार र बुधबार अशुभ दिनहरू रहेका छन्। यो हप्तामा कुनै पनि कार्य गर्दा मंगलबार र बुधबार छोडेर काम गर्नु केही रूपमा सहजीकरण रहन सक्ने देखिन्छ। राशिफलले जे जस्तो भने तापनि तपाईँ आफ्नो दैनिक क्रियाकलापलाई सकारात्मक सोच राखेर निरन्तरता दिनुहोला। पक्कै पनि सफलता तपाईँको हातमा प्राप्ति रहनेछ।